Man Shrestha.
आज चाहिँ हामी दक्षिण कोरियाको एउटा प्रान्त छुङछाङनामदोमा छौँ। यहाँको चाहिँ भारी हिम वर्षातका कारण यहाँको जनजीवन अस्तव्यस्त रहेको छ। आज हामी घरबारविहीन भइयो। हाम्रो घरहरू हिउँले थिचेर लडेको अवस्था छ। त्यसो हुँदाखेरि हामी आफ्नो कपडाहरू शुद्ध राम्रो कपडा नलाइकन हामी निस्किनु पर्ने बाध्यता आइलागेको छ। जस्तै साथीहरूलाई हेर्नुहोस्, टोपी हेरिदिनुहोस् त, टोपी पनि तपाईँको एकपट्टि एक पाखे भइसकेको छ। मतलब हामीलाई चाहिँ आज प्रकृतिले यतिसम्म विपत्तिमा पारिदिएको छ कि हामीले तपाईँहरूलाई हाम्रो दुःख सुनाएर सुनाइसक्ने अवस्था छैन। जस्तै उहाँबाट सुन्नुहोस्, उहाँको दुःख कस्तो के छ।
कम्ता दुःख छैन हौ मेरो, यहाँ दौडिँदा दौडिँदा हैरान भइसक्यो।
जस्तो उहाँको दौडिँदा दौडिँदा मुटुमा समस्या देखिसक्यो, उहाँको आफ्नै समस्या छ, उहाँको आफ्नै दुःख छ, पीडा छ, उहाँको आफ्नै मुखबाट सुन्नुहोस्। तपाईँलाई के भइरहेको छ आज?
झन्डै फोक्सको निस्क्यो।
आयो लु,
ल हामीलाई यहाँबाट पनि लखेटिएको छ। प्रकृतिले हामीलाई कहीँ पनि अब हामीलाई ठाउँमा बस्नु नदिने कुरा प्रकृतिले चेष्टा देखाइसकेको छ। हामी जाँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेर्नु सक्नुहुन्छ ती बुढी आमैले पनि हामीलाई हेर्छ, तर हाम्रो बाध्यता छ, हाम्रो आफ्नो बाध्यता छ, हामी जान्छौँ।
मालिक अनि
अनि त्यस पछाडि जस्तो हामी कोरिया आइसके पछाडि यो यस्तो खालको विपत्तिमा परेको पहिलोचोटि हो। यसको असर प्रत्यक्ष रूपमा हामीलाई भन्दा बेसी उहाँलाई परेको छ, किनभने उहाँ कोरियाको पिआर होल्डर भए पनि सरकारबाट कुनै पनि किसिमको राहत नपाएकोले उहाँलाई गाह्रो साह्रो अप्ठ्यारो परेको छ। तपाईँलाई के अप्ठ्यारो परेको छ भनिदिनुहोस्।
आफ्नो साह्रै अप्ठ्यारो परेको छ नि हजुर।
धारामा पानी आएको छ कि छैन?
धारामा पानी छुट्यो,
पानी जम्यो होला नि,
भिजो छ नि।
यसको दोष कसलाई लाउनु सक्नु तपाईँ चाहनुहुन्छ, प्रकृतिलाई कि सरकारलाई?
सरकारलाई।
होइन होइन, तपाईँ किन प्रकृतिदेखि किन डराउँदै हुनुहुन्छ? मैले कुनै पनि राई लिम्बू छेत्री प्रकृतिको कुरा गरेको होइन।
प्रकृति यो ठाउँ चाहिँ हिउँ पर्छ भन्ने ग्यारेन्टी नै छैन। त्यो थाहा भएपछि यहाँको सरकारले हिउँ पर्दा कसरी त्यसलाई चाहिँ मुकाबिला गर्न सकिन्छ, त्यो बेलैमा व्यवस्थापन गर्नुपर्ने यहाँको सरकारको दायित्व हो नि त।
तपाईँले यहाँको सरकारको कमजोरी देखाउनु भयो, तपाईँ यहाँकै सरकारको टाउकोमा बसेर टाउकोमै लात हान्दै हुनुहुन्छ।
यहाँको आलिसान महलहरू हाम्रो रगत पसिनाले बनेको छ। यहाँको सम्पदाहरूमा हाम्रो चाहिँ हिस्सेदारी छ।
दक्षिण कोरियामा चाहिँ अहिले हिउँ अत्याधिक परेको कारणले गर्दाखेरि जनजीवनहरू अस्तव्यस्त बनिरहेको छ। त्यसैले हामी चाहिँ एउटा फिल्डमा आएर यहाँको अवस्था के छ त भनेर हामी रिपोर्टिङ गर्दैछौँ। अहिले देख्न सक्नुहुन्छ गाडीहरू आइरहेको अवस्थाहरू छ, भए पनि एकदमै गाह्रो छ। अब हामी इसेभेन अङ्कलहरूलाई पनि अहिले खासै सरकारले सुविधा नदिएको, अब मतलब छाताहरूको चाहिँ सुविधा गर्नु पर्थ्यो। इसेभेन भइसके पछाडि राजाको जतिको चाहिँ सुविधा चाहिन्छ भन्ने हाम्रो माग थियो, तर त्यो कुरा चाहिँ नभएकोले।